बिस्तारै बिस्तारै एउटा चोर एउटा ढोकाबाट झ्यालबाट छिरेर सत्तामा प्रवेश गरिराख्नु भएको छ। र त्यसरी हेर्दा यो जुन अहिलेको कम्युनिस्टहरूको जुन एउटा सरकार छ, यो त एकदम कसैले पनि हल्लाउन नसक्ने हिजोको पञ्चायत जस्तो 30औं वर्ष चल्छ क्यारे भ्रम भन्ने भ्रम पनि मानिसहरूमा छ। भन्ने बाबुरामले माओवादी आन्दोलनलाई जनयुद्धलाई शहीदहरूलाई धोका दियो कि कम्युनिस्टको चाहिँ खोल ओढेर हिजोसम्म माओवादको चाहिँ खोल ओढेर अहिले लुसुक्क सत्ता स्वार्थको निम्ति सबै थोक चाहिँ लगेर एमाले भित्र विसर्जन गराउने प्रचण्डजीले माओवादी आन्दोलनलाई धोका दिनुभयो। तपाईँले सोध्नुहोस्, इतिहासले फैसला गर्यो, जनतामा पनि भ्रम पर्न गयो भन्ने जुन कुरा हामीले स्वीकार गरेका छौँ। त्यसैले यो नयाँ शक्ति अभियानमा लागेर भ्रमवश छोडेर जानुभएका साथीहरूलाई पनि म आग्रह गर्छु, साथी हो, घर फर्कनुहोस्, इमान्दारितापूर्वक नयाँ शक्ति तेस्रो वैकल्पिक ध्रुव बनाउने सोचका साथ तपाईँहरू आउनुहोस्। तपाईँहरूको निम्ति यसको ढोका सधैँ खुला रहनेछ।
अब दोस्रो चरणमा नेपाली जनताहरू आफ्नो जीवन अँध्यारोमा व्यतीत गरिराखेका छन्। दीप प्रज्वलन गरिदिएर नेपाली जनतालाई उज्यालोको मार्ग दर्शन गरिदिनु हुनको निमित्त म श्रद्धेय कमरेड सुशीललाई हार्दिक अनुरोध गर्दछु। गणगणाताई कम भयो साथीहरू,
हाम्रो पार्टीका विभिन्न तहका नेता साथीहरू, अभियन्ता साथीहरू र देशैभरिबाट आउनुभएका राष्ट्रिय युवा अभियानका जोशिला साथीहरू, तपाईँहरू सबैलाई नयाँ शक्ति पार्टी केन्द्रीय कार्यालयको तर्फबाट, मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार। आजभन्दा ठिक 2 वर्ष पहिले यही नजिकै दशरथ रङ्गशालाबाट हामीले उद्घोष गरेका थियौँ। संसार अब 21औं शताब्दीमा प्रवेश गरिसक्यो। 20औं शताब्दीका विचारहरू, चिन्तनहरू, पार्टीहरू, मान्छेहरू पुराना भए। तिनीहरूबाट अब नयाँ युगको नयाँ आवश्यकता पूरा हुन सक्दैन र गरिबी र बेरोजगारीमा पिल्सिएको नेपाललाई हाम्रै जीवनकालमा समृद्ध बनाउन सम्भव हुँदैन। हिमाल, पहाड, तराई, मधेसमा विभाजित हाम्रा विभिन्न जाति र समुदायका मानिसहरूलाई एकताबद्ध गरेर राष्ट्रिय एकता कायम गर्न तिनै पुराना शक्तिहरूबाट सम्भव हुँदैन। भ्रष्टाचारमा निर्लिप्त भएका, विभिन्न कमिसन खोरीहरूमा डुबेका, बदनाम भएका नेताहरूबाट अब देशमा सुशासन सम्बद्ध छैन। सत्ताको निम्ति विदेशीको गुलामी गर्ने र सत्ता नपाउँदा नक्कली राष्ट्रवादको राग अलापेर जनतालाई भ्रममा छर्ने त्यस्ता नक्कली पाखण्डीहरूबाट देशको स्वाधीनता राख्न सम्भव हुँदैन। त्यसैले हामीले दशरथ रङ्गशालाबाट उद्घोष गर्यौं। अब 21औं शताब्दीमा नयाँ विचारको विकास गर्छौं, त्यो विचारको आधारमा हामीले नयाँ शक्ति निर्माण गर्छौं। हो, त्यसको 2 वर्षपछि आज हामी यहाँ उपस्थित भएका छौं। यस स्थापना दिवसको उपलक्ष्यमा म त सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र सञ्चार माध्यमबाट हामीले सुनिरहनुभएका, हेरिरहनुभएका, देश र विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र नयाँ शक्ति पार्टी नेपाल निरन्तर निरन्तर अगाडि बढिराख्नेछ। हामीले परिकल्पना गरेको समृद्ध नेपालको सगरमाथा नचढेसम्म हामीले विश्राम लिने छैनौं र हाम्रै जीवनकालमा नयाँ शक्ति पार्टीको नेतृत्वमा समृद्ध नेपाल बन्नेछ। यो प्रतिबद्धता, यो विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। यो महत्त्वपूर्ण हाम्रो स्थापना दिवस कार्यक्रमको जिम्मेवारी लिने हाम्रो पार्टीका युवा साथीहरू, राष्ट्रिय युवा अभियानमा गोलबन्द हुनुभएका साथीहरूलाई म विशेष बधाई र धन्यवाद दिन चाहन्छु। उहाँहरूले छोटो अवधिमा, झन्डै एक महिनाको अवधिमा देशभरि नै एउटा तरङ्ग ल्याएर जसरी नयाँ शक्ति पार्टी नेपाल अब सिद्धियो, सबैले छोडे गए, अब नयाँ शक्तिमा बाबुराम मात्रै एक्लै छ, त्यसैले बाबुरामलाई घेराबन्दी गरेर उसलाई चाहिँ बाँधेर राख्नुपर्छ भन्ने विभिन्न षड्यन्त्रकारीहरूका जुन योजनाहरू थिए त्यसलाई चिरेर हाम्रा युवाहरूले नयाँ शक्ति पार्टी जीवित मात्रै होइन, यी पुराना शक्तिहरू मरणासन्न अवस्थामा पुगेका पुराना शक्तिहरूलाई मसानघाटमा पुर्याउन लिएर जानको निम्ति त्यसको त्यो नयाँ शक्तिका युवाहरूले गर्दैछन् भन्ने जुन तपाईँले आज यहाँ प्रदर्शन गर्नुभएको छ, म तपाईँहरू सम्पूर्ण युवा साथीहरूलाई म विशेष विशेष बधाई र धन्यवाद दिन चाहन्छु। र साथीहरूले भन्नुभएको थियो हाम्रो परीक्षा भइरहेको छ, पार्टीले हाम्रो परीक्षा मूल्याङ्कन कसरी गर्छ। म सुरुमा नै भन्न चाहन्छु युवा साथीहरू, तपाईँहरूले पास मात्रै होइन डिस्टिङसन ल्याइसक्नु भएको छ, म तपाईँलाई बधाई दिन चाहन्छु। त साथीहरू, यति बेला हामी हौसने मात्र कुरा छैन, हामीले लामो यात्रा गर्न बाँकी छ। 21औं शताब्दीमा संसार विकास र समृद्धिको कुन स्तरमा पुगिसक्यो। आज विश्वको औसत आय $10,000 छ, तर हामी नेपालीको आय जम्मा $1,000 छ। संसारभन्दा संसार बाँकी संसार एसिया र अफ्रिकाका एकदम गरिब बनिएका देशहरू भन्दा पनि आज हामी 10 गुणा हामी तल छौँ। हो, यो देशलाई हामीले छोटो अवधिमा समृद्ध बनाउनु छ। हाम्रा गरिबी र बेरोजगारीबाट ग्रसित हाम्रा ग्रामीण इलाकाहरूमा तडपिरहेका हाम्रा दाजुभाइ बुवाआमाहरूको मुहारमा हामीले खुसियाली भर्नु छ। यहाँ रोजगारी नपाएर अहिले पनि पचासौं लाखको संख्यामा विदेश जान खाडीका गर्मीमा, पटपटी यस्तो गर्मीमा मुटु फुट्ने गरी रगत पसिना बगाउन बाध्य भएका हाम्रा युवाहरूलाई देशभित्रै सम्मानजनक रोजगारी हामीले दिलाउनु छ। यो भ्रष्टाचारको दलदलमा परेको राजनीतिलाई यसको दलदलबाट उचालेर एउटा सुशासन र सदाचारयुक्त नयाँ नेपाल बनाउनु छ। त्यसैले हामीसँग अगाडि धेरै कामहरू बाँकी छन्। त्यसैले म विनम्रतापूर्वक तपाईँहरूसँग आग्रह गर्ने साथीहरू, हामीले एउटा विचारको बिउ मात्र रोपेका थियौँ। धेरै मान्छेहरूले भन्न सक्छन् अहिले फर्केर हेर्दा थुप्रै मान्छेहरू भागे, छोडे, हिँडे। मलाई त्यस्तो लाग्दैन। कुनै पनि बिउ रोप्दाखेरि हामीले सकेसम्म त्यसलाई छिमलेर त्यसलाई निफनेर हामीले बिउ रोप्ने गर्छौँ, तर त्यो बिउमा कहिलेकाहीँ बिउ मरिसकेका भुसहरू पनि त्यहाँनिर आउँछन्। भुस उम्रदैन, तर तपाईँ हामी जो उम्रेका छौँ हामी साँच्चै नै एउटा फल लाग्ने हामी बिउ हौँ। 2 वर्षभित्र जुन यो बिरुवा हुर्किएको छ त्यसमा तपाईँ हामीले गर्व गर्नुपर्छ। हामीले हिम्मत हार्नुपर्ने कुनै पनि कारण छैन। हो, केही मानिसहरू यहाँ आउनुभयो जानुभयो, उहाँलाई हामीले कुनै पनि टिप्पणी गर्नु छैन। म के मात्रै भन्न चाहन्छु भने राजनीति दुई प्रकारका राजनीति हुन्छन्। एउटा सत्ता स्वार्थको निम्ति, निजी स्वार्थको निम्ति गरिने परम्परागत राजनीति, अर्को समाज र मानव जातिको भलाइको निम्ति, संसारलाई बदल्नको निम्ति, रूपान्तरण गर्नको निम्ति गरिने रूपान्तरणकारी राजनीति, ट्रान्सफर्मेटिभ पोलिटिक्स। यी दुई थरी सत्ताको राजनीति र रूपान्तरणकारी राजनीतिमा राजनीति बाँडिएको हुन्छ। यसलाई नबुझ्ने मान्छेहरूले उही हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो नानु भने जस्तै सबै राजनीतिज्ञ उस्तै हुन्, सबै नेताहरू उस्तै हुन् भन्ने ठान्छन्। होइन, हामी पुराना राजनीति जो सत्ता स्वार्थको निम्ति जनतालाई ठगेर राज्य सत्ताको दोहन गरेर रातारात करोडपति अरबपति बन्ने त्यस्ता राजनीति गर्ने मान्छे हामी होइनौँ। हामी जनतासँग एकाकार भएर जनता सँगसँगै बसेर खाएर हिँडेर हामी जनतालाई आफू सँगसँगै जनता सँगसँगै सबैलाई समृद्ध बनाउने र जनता सँगसँगै आफू समृद्धि हासिल गर्ने, जनतालाई गरिब राखेर हामी समृद्ध नबन्ने हो, त्यस्तो रूपान्तरणकारी राजनीति गर्ने मानिसहरू हामी हौँ। त्यसो भएको हुनाले भेडा भाडा भेडासँग, बाख्रा बाख्रासँग भने जस्तै हामीसँग पनि केही साथीहरू झुक्किएर आउनु भएछ। हामीले एउटा 21औं शताब्दीमा नयाँ रूपान्तरणकारी राजनीतिको बिउ रोप्दै थियौँ। केही साथीहरूले ठान्नु भएछ बाबुराम भट्टराईको त ठुलो एउटा ब्रान्ड छ, उसको पछाडि लागेपछि त तुरन्तै सत्तामा पुगिहालिन्छ। हामी सत्ताका हामी जान नचाहने होइनौँ, हामी पनि सत्तामा जान चाहन्छौँ, तर हामी जगैदेखिको एउटा नयाँ विचारमा आधारित जुन 500को जुन अवधारणा हामीले अगाडि सारेका छौँ, एउटा समुन्नत समाजवाद, समावेशी समानुपातिक र सहभागितामूलक लोकतन्त्र, सुशासन र सदाचार र स्वाधीनता, यसको जगमा समृद्धि हासिल गर्ने त्यस्तो राजनीति गर्न हामी अगाडि बढेका हौँ। त्यसै भएको हुनाले यसले केही समय लिन्छ, किनकि हामीले भर्खर एउटा बिरुवा रोपेका छौँ, भर्खर एउटा नयाँ बच्चा हामीले जन्माएका छौँ। 2 वर्षको बच्चा निश्चित रूपमा यो हुर्कन समय लाग्छ। युवा हुँदै प्रौढता हासिल गर्दै यसले एउटा नेतृत्व लिने तहसम्म पुग्ने यसले समय लिन्छ। त्यसैले केही साथीहरूले धैर्य नगरेको मात्र हो, तर हामीले देखिरहेका छौँ। हामी 2 वर्षको हामीले भर्खरै समीक्षा गर्यौँ। केही समय पहिले, आजभन्दा 2500 वर्ष पहिले विश्वलाई नै एउटा नयाँ ज्ञानको ज्योति दिने गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा हामीले बैठक गर्यौँ र त्यहाँ हामीले संकल्प गर्यौँ। हामीले के संकल्प गर्यौँ? हाम्रो देशमा गरिबी छ, बेरोजगारी छ, समस्या छ, तर कुनै पनि समस्याको कारण हुन्छ र त्यो समस्यालाई हामीले 500को माध्यमबाट हामी समाधान गर्नेछौँ। हिजो 20औं शताब्दीमा भएका पुँजीवाद र साम्यवादका जुन दुईटा ध्रुव थिए, नेपालमा काङ्ग्रेस र कम्युनिस्ट नाम गरेका जुन दुईवटा ध्रुव थिए, ती अब पुराना भए। त्यसको विकल्पमा त्योभन्दा अगाडि बढेको समाज एउटा सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवाद, पार्टिसिपेटरी डेमोक्रेसीमा आधारित सोशलिजमको एउटा नयाँ विचारको तेस्रो ध्रुव हामीले खडा गर्नेछौँ। त्यो संकल्प गरेर हामी यहाँ आएका छौँ। त्यसैले हामी बिस्तारै बिस्तारै यो सगरमाथाको चुचुरोतिर हामी अगाडि बढ्दैछौँ। त्यसमा हामीले गर्व गरौँ र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ हामीले गर्वका साथ, हिम्मतका साथ अगाडि बढौँ। हाम्रो यो टिम, युवाहरूको टिम, हाम्रा प्रौढहरूको टिम र हामी यो ज्येष्ठहरूको चाहिँ टिम मिल्यो भनेदेखि हामीले साँच्चै नै हाम्रो लक्ष्य हासिल गर्न सक्छौँ। हामी ठिक ठाउँमा छौँ। यो 2 वर्षभित्र हो चुनावको क्रममा धेरै साथीहरूलाई लाग्छ हामीले अपेक्षित धेरै सिटहरू हासिल गर्न सकेनौँ। हो, त्यो सकेको भए राम्रो हुन्थ्यो, तर कुनै पनि बिरुवा रोप्ने बित्तिकै फल लाग्दैन, त्यो निश्चित समय लाग्छ। तपाईँले के रोप्नु भएको त्यसमा भर गर्छ। यदि तपाईँले एउटा धान रोप्नु भएको हो भने 6 महिनामा फल्छ, तर आँप रोप्नु भएको हो भने त्यसले 3-4 वर्ष समय लिन्छ। अझ अर्को फल रोप्नुभयो भने त्यसले 5-7 वर्ष पनि समय लिन्छ। मकै मात्र रोपेका थिएन, हामीले 3-4 वर्ष लाग्ने र उन्नत प्रकारको चाहिँ प्रजातिको एउटा फलको बिरुवा हामीले रोपेका थियौँ, त्यसले समय लाग्थ्यो। तैपनि एक वर्षभित्र जुन निर्वाचन भयो त्यो निर्वाचनमा हामीले 500को जुन अवधारणा स्थापित गर्यौँ, खास गरी समृद्धिको जुन नारा थियो, हाम्रो जीवनकालमा नेपाललाई समृद्ध बनाउन सम्भव छ भन्ने नारा आज जुन रूपले स्थापित भएको छ तपाईँलाई थाहा छ। आज समृद्धिको नाम नजपिकन कुनै पनि राजनीतिक पार्टीका दस्तावेजहरू आज लेखिँदैनन्। कुनै पनि नेताहरूले जतिसुकै ठट्टा मजाकहरूका भाषणहरू गरे पनि समृद्धि शब्द नलिकन उनीहरूको भाषण चाहिँ टुङ्ग्याउन उनीहरूले सक्दैनन्। त्यसैले हाम्रो विचार, हामीले अगाडि सारेको 500को अवधारणा र मुख्यतः देशलाई हाम्रै जीवनकालमा समृद्धि बनाउने कुरा आज देशको एजेन्डा बनेको छ। त्यस अर्थमा वैचारिक ढंगले हामीले देशको नेतृत्व गरिसकेका छौँ, त्यसमा तपाईँ हामीले गर्व गर्नुपर्छ। हामीले 2 वर्षको जुन समीक्षा गर्यौँ, त्यो 2 वर्षको हाम्रो समीक्षा थियो। हामीले वैचारिक राजनीतिक रूपले देशको एक प्रकारको नेतृत्व हामीले गरिसकेका छौँ। तर अब हामीले यसलाई एउटा संगठनात्मक शक्तिमा, भौतिक शक्तिमा, जनतासँग झाँकिने शक्तिको रूपमा विकास गर्न आवश्यक छ। यही सोचका साथ हामीले चाहिँ हाम्रो चाहिँ 2 वर्ष कार्ययोजना हामीले बनाएका छौँ। यो वर्ष हामीले चाहिँ महाधिवेशन वर्ष बनाउनेछौँ, पार्टीलाई हामीले सुदृढीकरण हामीले गर्नेछौँ। त्यसको सँगसँगै देशका जुन ज्वलन्त समस्या छन्, राजनीतिक, आर्थिक, सामाजिक समस्या, त्यसका निम्ति हामीले अभियानहरू चलाउनेछौँ र विचार मिल्ने ध्रुवमा हामीले जुन यो नयाँ शक्ति एउटा नयाँ चुम्बकीय केन्द्र बनाउँछौँ, त्यो चुम्बकीय केन्द्र हुर्कँदै जाने क्रममा अहिले भएका जुन पुराना पार्टीभित्र गुम्सिएर रहेका जुन युवा साथीहरू, नयाँ सोच राखेका साथीहरू हुनुहुन्छ, उहाँहरू क्रमशः यो चुम्बकीय ध्रुवमा आउनुहुनेछ। हामी त्यो परिकल्पना गरेका छौँ। आज पनि तपाईँले देख्नुभयो यो अभियान सुरु भइसकेको छ। निर्वाचनदेखि यता खास गरी जुन दुईवटा पार्टीहरू एमाले र माओवादी केन्द्र, प्रचण्ड र ओली अर्थात् केपी र पीके को मिलनपछि त्यसपछि त्यो पुरानो त्यो थोत्रो पार्टी, सुन्निएर मोटाएको पार्टीबाट वर्ग दिक्क भएका साथीहरू बिस्तारै बिस्तारै फेरि नयाँ शक्तितिर आकर्षित हुँदै हुनुहुन्छ। छोडेर जाने साथीहरू, भ्रमवश छोडेर जाने साथीहरू फेरि सम्पर्कमा आउँदै हुनुहुन्छ। बिस्तारै यो लहर फेरि नयाँ शक्तितिर आउँदैछ र तपाईँले देख्नुहुनेछ छिटै नै एउटा अर्को एउटा सुनामी र एउटा लहर नयाँ शक्ति, वैकल्पिक शक्तिको पक्षमा आउनेछ। त्यसमा निश्चिन्त रहन, दृढ रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। साथीहरू, हामीले एउटा सकारात्मक राजनीति गर्दैछौँ। देशलाई मात्र होइन, संसारलाई एउटा नयाँ विकल्प दिँदैछौँ। विश्वमा नै आज पुँजीवाद जुन प्रकारको सङ्कटमा छ, पुँजीवादी एउटा लोकतन्त्रको जननी एउटा उत्कर्ष भनिएको अमेरिका जस्तो ठाउँमा डोनाल्ड ट्रम्पको उदयले त्यो जुन एउटा सङ्कटमा त्यो परेको छ। यतापट्टि आफूलाई साम्यवादी भन्ने धुरी रुस, चीन, कोरिया हुँदै विभिन्न ठाउँमा धराशायी हुँदै गएको जुन अवस्था छ, त्यस्तो अवस्थामा अहिले विश्वमा नै यो परम्परागत पुँजीवाद र साम्यवाद भन्दा माथि उठेर एउटा नयाँ विचारको खोजी संसारभरि भइरहेको छ। हो, त्यसैको एउटा अङ्गको रूपमा हामीले नेपालमा यो समुन्नत समाजवादको जुन अवधारणा अगाडि सारेका छौँ, त्यो हामीलाई मात्रै होइन, विश्वलाई एउटा नयाँ सन्देश दिने प्रकृतिको छ। त्यसो भएको हुनाले हामीले गर्वका साथ हामी अगाडि बढ्नुपर्छ र अहिले हामी अरूका धेरै कुराकानीहरू भन्दा पनि हामीले लिएको जुन एउटा लक्ष्य छ त्यसलाई ठिक ढङ्गले बुझ्ने, ग्रहण गर्ने, जनतामा स्थापित गर्ने र अगाडि बढ्ने त्यो हाम्रो चाहिँ लक्ष्य छ। त्यसैले नयाँ शक्ति पार्टी त्यही सोचका साथ अगाडि बढ्दैछ र म सबै साथीहरूलाई या हाम्रा कुराहरू सुन्ने सबै महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूले हेर्नुहोस्। अब छिटै नै हामी एउटा विचारको जुन ज्योति हामीले चाहिँ बाल्दैछौँ, यसले चाहिँ एउटा उज्यालो बिस्तारै नेपाली समाजमा मात्र होइन विश्वमा नै छर्नेछ र त्यसको निम्ति धैर्यता धारण गरेर म सबैसँग आग्रह गर्न चाहन्छु। अब अहिले बनेको जुन एउटा कम्युनिस्ट नाम गरेको ब्राकेट कम्युनिस्ट पार्टी छ, त्यसको बारेमा धेरै मान्छेहरूलाई भ्रम छ। अब यति ठुलो पार्टी, दुई तिहाई बहुमत प्राप्त गरेको पार्टी 5 वर्ष त्यसले सरकार चलाउने हो। यहाँ मात्र होइन, यो मात्र होइन कि हिजो केपी ओलीलाई मधेसमा निषेध भनेर मधेस निषेध गर्ने र सप्तरीमा 7-7 जना मानिसहरूको चाहिँ शहादत गराउने तिनै हाम्रा मधेसवादी दलका साथीहरू समेत 5 वर्ष आएर बिस्तारै बिस्तारै एउटा चोर एउटा ढोकाबाट झ्यालबाट छिरेर सत्तामा प्रवेश गरिराख्नु भएको छ। र त्यसरी हेर्दा यो जुन अहिलेको कम्युनिस्टहरूको जुन एउटा सरकार छ, यो त एकदम कसैले पनि हल्लाउन नसक्ने हिजोको पञ्चायत जस्तो 30औं वर्ष चल्छ क्यारे भ्रम भन्ने भ्रम पनि मानिसहरूमा छ। अर्कोतिर नेपाली कांग्रेस जो नेपालमा 7 सालमा राणाशाही विरुद्ध सङ्घर्ष गरेर लोकतन्त्र र प्रजातन्त्रको एक चरणसम्म नेतृत्व गर्यो, त्यो पनि अहिले बीपी कोइराला जस्ता चिन्तकहरूको अवसानपछि विचारविहीन भएर त्यो पनि एउटा अँध्यारोमा चाहिँ छामछुम गरिरहेको एउटा शक्तिको रूपमा त्यो पनि हराइरहेको छ। यस्तो अवस्थामा बिस्तारै मानिसहरूले नयाँ शक्तिको तर्फबाट हामीले जुन एउटा 5-6 को अवधारणा हामीले अगाडि सारेका छौँ त्यसप्रतिको एउटा आकर्षण बढ्दो छ। त्यसो भएको हुनाले पनि हामी अत्यन्त अत्यन्त जिम्मेवारीपूर्वक यो मार्गमा हामी लाग्दैछौँ। म सबै साथीहरूलाई आग्रह गर्छु, तपाईँहरूले हिम्मतका साथ अगाडि बढ्नुहोस्। यो जहाँसम्म यो कम्युनिस्ट पार्टीको कुरा छ, हेर्दाखेरि चाहिँ जुन कुनै पनि चिज एउटा निम्ने बेलाको बत्ती ढिप्प चाहिँ बले जस्तो गरेर यो जुन दुईटा पार्टीहरू एक ठाउँमा अहिले आएका छन्, यो कुनै शक्ति र सत्यको परिचायक होइन। एमाले पार्टी पनि एउटा मदन भण्डारीको अवसानपछि एउटा विचारविहीन त्यो बन्दै गइरहेको थियो। खालि एउटा कम्युनिस्टको चाहिँ एउटा ब्रान्ड चाहिँ एउटा बाहिर खोल बाहिर ओढेर भित्र चाहिँ चरम एउटा अवसरवादको अभ्यास गर्दै चरम एउटा भ्रष्टाचारमा लिप्त बन्दै गएको पार्टीको रूपमा सबै जनताले त्यसलाई चिन्दै गएका थिए। त्यसरी नै प्रचण्डजीले नेतृत्व गरेको माओवादी पार्टी पनि हिजो हामी सँगै छँदाखेरि एउटा ठुलो त्याग र बलिदान गरेर लोकतान्त्रिक सभाबाट संविधान बनाउने चरणसम्म त्यसले एउटा भूमिका खेलेकै हो। हामीले संयुक्त रूपमा भूमिका खेलेकै हौँ। त्यसैले त्यति बेला पनि मैले प्रचण्डजीलाई भनेको थिएँ, 72 साल असोज 9 गते मैले पार्टी परित्याग गरेर नयाँ शक्ति निर्माणको आह्वान गर्नुभन्दा ठिक एक दिन अगाडि मैले प्रचण्डजीलाई भेटेर भनेको थिएँ, हामीले माओवादी आन्दोलनलाई एउटा बिन्दुमा पुर्यायौँ। यो संविधान जारी गरिसकेपछि हामीले प्रस्तुत गरेको जुन 40 सूत्रे माग थियो त्यसको कार्यहरू मूलत अब पुरा भयो। अब त्यही रूपले माओवादी आन्दोलन अगाडि बढ्न सक्दैन। आउनुहोस्, हामीले मिलेर यो माओवादी आन्दोलनलाई फेरि एउटा ढङ्गले चाहिँ यसको चाहिँ रूपान्तरण गरौँ। अब माओवादकै नाउँमा विश्वमा चाहिँ क्रान्ति र परिवर्तन सम्भव छैन। नेपालमा जुन आर्थिक विकास र समृद्धिको नयाँ चरणमा हामी प्रवेश गरेका छौँ, अब त्यो माओवादी कार्यक्रम माओवादी ब्यानरबाट त्यो विकास र समृद्धि हासिल गरेर समाजवादतिर जान सम्भव छैन। मैले उहाँलाई भनेको थिएँ, उहाँले त्यति बेला मान्नु भएन। तर अहिले हाम्रो साथीले गीतमा पनि भन्नुभयो, 2 वर्ष नपुग्दै उहाँले त्यो माओवादी आन्दोलनको चाहिँ पुरै जरो पिलो समेत उखालेर एमालेको पाउमा लगेर उहाँले विसर्जन गरिदिनुभयो। 52 सालमा जनयुद्धको सुरुवात गरिएको थियो। मलाई थाहा छ त्यति बेला पनि हामीले 52 सालमा जनयुद्ध सुरु गर्नुभन्दा पहिले 51 सालमा एमालेको सरकार थियो। 9 महिने जुन सरकार एमालेको सरकार थियो, तिनै केपी ओलीजी त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो। हामीले जनयुद्धको तयारी गर्दै गर्दा त्यति बेला चर्चित भित्तेकाण्ड भन्ने भएको थियो र त्यति बेला उहाँका गुन्डाहरूले हामीलाई आएर त्यही भद्रकाली अगाडि काट्ने प्रयास समेत त्यति बेला भएको थियो र त्यही एमाले यसका विरुद्धमा सच्चा कम्युनिस्टहरूले माओवादको झन्डा उठाउनुपर्छ भनेर हामी अगाडि बढेका थियौँ र त्यसैको निम्ति दसौँ हजार शहीदहरूले बलिदान गर्नुभयो। तर आज तिनै महान शहीदहरूका सपनाहरूलाई बिर्सेर प्रचण्डजीले अत्यन्त कुटिल तर्कहरू गरेर त्यही एमालेको चाहिँ भेलमा त्यही एउटा फोहोर समुद्रमा लगेर उहाँले मिसाइदिनु भएको छ। योभन्दा ठुलो विडम्बना के हुन सक्छ? जनयुद्धप्रति, ती जनयुद्धका महान शहीदहरूप्रति त्योभन्दा बढी अपमान के हुन सक्छ? उल्टो प्रचार गरियो, बाबुरामले माओवादी आन्दोलनलाई धोका दियो, जनयुद्धलाई धोका दियो। अब भन्नुहोस् साथीहरू हुनुहुन्छ, मलाई सुनिरहनुभएका देशभरिका अहिले पनि नेकपाभित्र रहनुभएका साथीहरू हुनुहुन्छ, आखिर धोका माओवादी आन्दोलनलाई धोका बाबुरामले दियो कि प्रचण्डले दियो? आफ्नो आत्मालाई साक्षी राखेर तपाईँहरूले सोच्नुहोस्। थियो, यसलाई रूपान्तरण गरौँ। त्यो एउटा बाटो पुरा भयो, माओवादी आन्दोलन जनयुद्धको बाटो पुरा भयो। यसलाई शान्तिपूर्ण तरिकाले हामीले लोकतान्त्रिक गणतन्त्रसम्म हामीले रूपान्तरण गर्यौं। अब यसलाई समाजवादी आन्दोलनको रूपमा रूपान्तरण गरेर देशलाई एउटा समृद्धिको त्रिकिलोमा टेकेर समाज नयाँ गाउँको 21औं शताब्दीको नयाँ समाजवादी दिशातिर लिएर जाउँ भन्ने बाबुरामले माओवादी आन्दोलनलाई जनयुद्धलाई शहीदहरूलाई धोका दियो कि कम्युनिस्टको चाहिँ खोल ओढेर हिजोसम्म माओवादको चाहिँ खोल ओढेर अहिले लुसुक्क सत्ता स्वार्थको निम्ति सबै थोक चाहिँ लगेर एमाले भित्र विसर्जन गराउने प्रतिनिधिले माओवादी आन्दोलनलाई धोका दिनुभयो। तपाईँले सोच्नुहोस्, इतिहासले फैसला गर्यो। हामीले हो प्रति कुनै मेरो कटुता भाव छैन, मेरो व्यक्तिगत रूपमा उहाँप्रति अहिले पनि मेरो सद्भाव छ, हाम्रो आत्मीय सम्बन्ध छ। तर मलाई सम्झना हुन्छ, मैले एसएलसीमा हामीले पढ्दाखेरि हाम्रो पालामा एउटा पाइड पाइपर र हेमेलिन भन्ने कविता पढ्नु पर्थ्यो। त्यो के हुन्थ्यो भने 13औं 14औं 15औं शताब्दीतिर यो युरोप र बेलायततिर यो मुसाद्वारा सर्ने प्लेग भन्ने रोगले लाखौं मान्छेहरू चाहिँ मर्ने गर्थे। त्यसो भएको हुनाले त्यति बेलाका राजाले एउटा यस्तो मुरली वादकले खोजेर ल्याएछन् जसको नाम पाइड पाइपर भन्ने थियो। त्यसले यति राम्रो मुरली बजाउँथ्यो, त्यसले मुरली बजाएपछि मान्छे मात्रै होइन मुसाहरू पनि मन्त्रमुग्ध भएर उसको पछाडि लागेर हिँड्थे र पाइड पाइपरले आएर त्यो प्लेगले ग्रस्त भएको सहरमा आएर मुरली बजायो। सहरभरिका त्यो मुसाहरू पछि लागे र पाइड पाइपर समुद्रमा गयो, समुद्रमा पस्यो, मुसाहरू पनि समुद्रमा पसे र मुसाहरू पनि सिद्धिएका थिए भने जस्तै प्रचण्डजीले आधुनिक नेपालमा माओवादी आन्दोलनभित्रको एउटा पाइड पाइपरको भूमिका खेलेर उहाँले यस्ता तर्कहरूका राम्रो मधुर धुनको बाँसुरी उहाँले बजाउनुभयो। हाम्रा त्यत्र त्याग र बलिदान गरेका साथीहरू उहाँको पछि लागेर थाहै नपाइकन एउटा चाहिँ एमाले रूपी हिजो नै विघटित भइसकेको विचारविहीन एउटा समुद्रमा गएर त्यो आज विसर्जित भएको छ। त्यसैले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरू हामी हिम्मत हार्नु हुँदैन। क्रान्ति भनेको परिवर्तन भनेको त्यो कहिले पनि अन्त्य हुँदैन। क्रान्ति र परिवर्तन मानव जाति रहेसम्म, विश्व रहेसम्म, राज्य रहेसम्म कहिले पनि टुङ्गिँदैन। त्यसैले अहिले हामीले नेपालमा नयाँ शक्ति पार्टीले अगाडि सारेको भनेको नयाँ ढङ्गको एउटा क्रान्ति हो, नयाँ ढङ्गको एउटा विचार हो। त्यसको रूप फेरिएको छ, तर यो परिवर्तन नै हो, रूपान्तरण नै हो। त्यस अर्थमा पनि हिजो क्रान्तिको एउटा चक्र पुरा भइसकेपछि एउटा दार्शनिक, एउटा जर्मन दार्शनिकले भनेका थिए, क्रान्ति सम्पन्न भएको भोलिपल्ट धेरैजसो मानिसहरू प्रतिक्रान्तिकारी बन्न पुग्छन् र बाँकी मानिसहरूले त्यो क्रान्तिको धारलाई अगाडि बढाउनुपर्छ भन्थे। त्यसैले हिजो 7 सालको क्रान्तिको नेतृत्व गर्ने काङ्ग्रेसले पनि अब त्यो क्रान्तिकारी चेत उसले पनि छोडिसक्यो। झापा आन्दोलनको नेतृत्व गर्ने एमाले त धेरै पहिले त्यो क्रान्तिकारी र परिवर्तनकारी धार उसले छोडिसकेको थियो। अहिले आएर प्रचण्डले पनि त्यो धार छोडिसक्नु भएको छ। त्यसैले अहिले हामी नयाँ शक्तिको परिकल्पना गर्दा हामी हिजोका काङ्ग्रेसमा लाग्नुभएका 7 सालको बेलादेखि बीपीको पालासम्म एउटा त्याग र बलिदानको राजनीति गर्नुभएका, प्रजातान्त्रिक समाजवादको धारमा रहनुभएका नेपाली काङ्ग्रेसका साथीहरू र हिजो मदन भण्डारीको अवसान नहुन्जेलसम्म एउटा नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलन अगाडि लिएर जानुपर्छ भनेर अगाडि बढ्नुभएका एमाले भित्रका साथीहरू र माओवादी आन्दोलनभित्रका यो माओवादी जनयुद्धपछि नयाँ ढङ्गले आन्दोलन अगाडि लानुपर्छ भन्ने साथीहरू आउनुहोस्। हामी सबै नयाँ ढङ्गले एउटा ध्रुवीकृत बनाउँ र नयाँ शक्ति रूपी एउटा तेस्रो एउटा समाजवादी ध्रुव, समाजवादी केन्द्र निर्माण गरेर नेपाललाई नयाँ बाटो दिउँ। यो आग्रह म सबै साथीहरूसँग गर्न चाहन्छु। साथै नयाँ शक्ति पार्टीमा आउनुभएका साथीहरू जो बीचमा चुनाव जनतामा पनि भ्रम गर्न गयो भन्ने जुन कुरा हामीले स्वीकार गरेका छौँ। त्यसैले यो नयाँ शक्ति अभियानमा लागेर भ्रमवश छोडेर जानुभएका साथीहरूलाई पनि म आग्रह गर्छु, साथी हो घर फर्कनुहोस्, इमान्दारितापूर्वक नयाँ शक्ति तेस्रो वैकल्पिक ध्रुव बनाउने सोचका साथ तपाईँहरू आउनुहोस्। तपाईँहरूको निम्ति यसको ढोका सधैँ खुला रहनेछ। म तपाईँलाई यो मञ्च मार्फत हार्दिक आग्रह गर्न चाहन्छु। र त्यसरी नै आज वैकल्पिक राजनीतिक अभियान निर्माण गर्ने एउटा ठुलो अभियान चाहिँ चलेको छ। खास गरी नयाँ युवाहरू विदेशबाट राम्रा विश्वविद्यालयमा पढेर आउनुभएका, यहाँ पनि 62-63को आन्दोलनपछि हिजोको क्रान्तिको रापताप राम्रोसँग नभोग्नुभएका जो युवा साथीहरू अहिले हुनुहुन्छ, 25-30 वर्षका, 20-30 वर्षका युवा साथीहरू, उहाँ पनि पुरानो राजनीतिसँग सन्तुष्ट हुनुहुन्न। उहाँ पनि नयाँ एउटा वैकल्पिक राजनीति बनाउने सोचमा हुनुहुन्छ। त्यही क्रममा एकाध अरू हामी बाहेकका अरू पनि वैकल्पिक राजनीति धारहरू अहिले अगाडि बढिरहेका छन्। ती धारका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले साँच्चै नै पुरानो एउटा मक्किसकेको थोत्रो विचारमा आधारित 20औं शताब्दीका पुराना विचारहरूमा आधारित र एउटा भ्रष्टाचारमा डुबेको त्यस्तो एउटा राजनीतिभन्दा माथि उठ्ने सुशासनयुक्त नयाँ आधुनिक विचारयुक्त र नेपाललाई एकताबद्ध गर्ने, नेपाली राष्ट्रियताको समर्थन गर्ने त्यो सोच राख्ने वैकल्पिक राजनीतिक शक्ति बनाउँछौँ भने हामीले फेरि फरक अलग अलग वैकल्पिक राजनीतिका चुला चौका बनाइराख्न आवश्यक छैन। हामी एउटै मिलेर आउनुहोस्, एउटा वैकल्पिक राजनीतिक केन्द्र निर्माण गरेर हामी अगाडि बढौँ। त्यस निम्ति नयाँ युवा पुस्ताका साथीहरू जो नयाँ राजनीति गर्न चाहनुहुन्छ, वैकल्पिक राजनीति गर्न चाहनुहुन्छ, उहाँहरूलाई पनि यो अभियानमा लाग्नमा हार्दिक आग्रह गर्न चाहन्छु। तर म सँगसँगै के पनि आग्रह गर्दछु भने कुनै पनि उत्तर वैचारिक युग जस्ता काल्पनिक कुरा गरेर हुँदैन। विचारको युग कहिले पनि सिद्धिँदैन। विचार रूपान्तरित हुन्छ, परिवर्तित हुन्छ, तर विचार कहिले पनि सिद्धिँदैन। त्यसैले अगाडि बढेको अग्रगामी प्रगतिशील विचारमा आधारित एउटा वैकल्पिक शक्ति, जो नयाँ शक्ति निर्माण हुँदैछ, यसमा गोलबन्द हुनको निम्ति म सबै वैकल्पिक राजनीतिक धारका साथीहरूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु र म अब आग्रह गर्न चाहन्छु वैकल्पिक राजनीतिक शक्ति अहिलेसम्मको अभियानका साथीहरू र उहाँको भूमिकाबारे थोरै म तपाईँहरूसँग आफ्ना भावना म साट्न चाहन्छु। मेरा युवा साथीहरूलाई मेरा मन मस्तिष्कका कुराहरू, मेरा चाहिँ सोचहरू अलिकति तपाईँहरूसँग बाँड्न चाहन्छु। किनकि इतिहासको निर्माण जहिलेसुकै पनि विचारले, अग्रगामी विचारले गरेको हुन्छ। अग्रगामी विचारको वाहक प्राय युवाहरू हुने गर्छन्, किनकि जुन एउटा कोरा कागज हुन्छ, नलेखेको कागज हुन्छ, त्यहाँ नयाँ कुरा लेखियो भने राम्रोसँग लेख्न सकिन्छ। तर पुरानो पहिले लेखिसकेको कागजमा तपाईँले लेख्न थाल्नुभयो भने त्यो खजमा दिन्छ राम्रोसँग बुझिँदैन र ठिक ढङ्गले त्यसले ग्रहण गर्दै। त्यसले मान्छेको मस्तिष्क भनेको पनि त्यस्तो कागज जस्तो हो। यहाँ जुन पुरानो विचार बोकेर आएका हामी विभिन्न पार्टीमा लागेका जो साथीहरू छौँ, हामीलाई रूपान्तरित हुन गाह्रो छ। तर तपाईँ युवा साथीहरू जो 25, 30, 35 वर्षका युवा साथीहरू हुनुहुन्छ, त्यो तपाईँहरूमा चाहिँ नयाँ विचार ग्रहण गर्ने बढी क्षमता हुन्छ। त्यसैले पनि नयाँ शक्तिको यो जुन वैकल्पिक विचार छ, यो सहभागितामूलक लोकतन्त्रमा आधारित नयाँ समाजवादी जुन विचारको हामीले अहिले कुरा गरिरहेका छौँ, त्यसको ग्रहण गर्ने क्षमता तपाईँ युवाहरूमा बढी हुन्छ। त्यसैले पनि युवा साथीहरूले यो नयाँ शक्तिको चाहिँ झन्डा, यो विचारलाई अगाडि बढाउनुको निम्ति तपाईँहरू अगाडि आउनुपर्छ। त्यसैले तपाईँहरू अगाडि आउनुहोस्। म तपाईँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। यो भविष्य तपाईँहरूको इतिहासमा निर्माण गर्नेहरू 20-25 वर्षकै मान्छेहरू थिए। म दोहोऱ्याउन म चाहन्न, तर तपाईँलाई थाहा छ इतिहासका चाहिँ यो सिकन्दर, अलेक्जान्डर the great, उनी जम्मा 18 वर्षमा उनले चाहिँ विश्व विजय गर्न सुरु गरेका थिए। 32 वर्ष, 14 वर्षमा उनी अहिलेको ग्रिसदेखि लिएर युरोपदेखि मेसेडोनियादेखि लिएर भारतसम्म आएर त्यति बेलाको संसार आजभन्दा 2500 वर्ष पहिले संसारको सबभन्दा ठुलो साम्राज्य खडा गरेका थिए। उनले 18 वर्षमा विश्व अभियान सुरु गरे, 32 वर्षमा उनी मरे। त्यो 32 वर्षको उमेरमा संसारको सबभन्दा ठुलो चाहिँ सम्राट उनी बनेका थिए। हामीले सुनेका छौँ हाम्रा महिला साथीहरूबाट, हाम्रा महिला बहिनी छोरीहरूबाट मलाई ठुलो अपेक्षा छ। तपाईँले जोन अफ आर्कको कुरा सुन्नुभएको छ। जोन अफ आर्क एउटा फ्रान्सेली चाहिँ युवती थिइन्, जम्मा 17 वर्षकी युवती थिइन्। जब फ्रान्समाथि बेलायतले आक्रमण गर्यो र फ्रान्सले पुनै कब्जा गर्यो र त्यहाँको शासकहरू चाहिँ पुरै आत्मसमर्पण गर्ने पक्षमा पुगेका थिए। तर ती 17 वर्षकी युवतीले आफूले चाहिँ त्यति बेलाको चाहिँ हतियार उठाएर युद्ध।